यो भैरवा यहाँ आउँदै गर्दा यो पर्यटनको मेला छ, कृषि मेला छ, उद्योगको कुरा छ, यी सबै कुराहरूलाई समेटेर हामीले देशलाई चलायमान बनाउने भन्ने कुरा छ। हामी सबैले नारा लगाएका छौँ। अहिले लुम्बिनीमा अथाह पर्यटकको सम्भावना छ। यो लुम्बिनी सातै प्रदेश मध्येमा अब्बल पर्यटक क्षेत्रमा मानिन्छ। यो लुम्बिनी त मिनी नेपाल जस्तो हिमाल पहाड तराई यही एउटा प्रदेशमा छ। यहाँ साहसिक पर्यटकलाई पनि भित्र्याउन सकिन्छ, धार्मिक पर्यटनहरूलाई पनि त्यसै गरी ल्याउन सकिन्छ, मनोरञ्जनका पर्यटकलाई पनि ल्याउन सकिन्छ। यो अत्यन्तै सम्भावना छ भनेर भन्छौँ, तर हामीले गर्न कति सकेका छौँ, हामीले पर्यटकलाई कति भित्र्याउन सकेका छौँ? कहिलेकाहीँ गुनासो सुनिन्छ, यही हाम्रा पर्यटकहरू यही भारतीय बोर्डरका यही पर्यटकहरूलाई हामीले भित्राउन सक्यौँ भने अथाह सम्भावना छ भन्छौँ। तर अलिकति यसरी निहालेर हेऱ्यो भने पछाडि आउने पर्यटकलाई पनि हामीले शास्ति दिएका छौँ। चेकिङका नाममा पटकेको कहीँ छुट्यो भने पछाडि उसले 25,000 जरिमाना तिरेर फर्केको छ। अनि उसले फर्केर लेख्दै गर्दा भन्छ अब म नेपाल त हम नहीं आएंगे दोबारा भनेर। त्यस्तो खालको परम्परा हामीले मैत्रीपूर्ण व्यवहार गरेका छौँ कि छैनौँ पर्यटकलाई? ती कुराहरू पनि अब हामीले एउटा बस चलाउनु पर्नेछ। यहाँ उद्योगका साथीहरू हुन्छ, यो रूपन्देही अथाह सम्भावना भएको लुम्बिनी प्रदेशभित्रको यहीँनिर गौतम बुद्धको जन्मस्थल छ, यहीँ तिलौराकोट छ, यहीँ अलि माथि जानुभयो भने पाल्पामा जानुभयो भने हिल स्टेसनहरू छ, अलि उता गयौँ भने गुल्मी गयौँ भने रेसुङ्गा धार्मिक पर्यटन छ, रिडी यहीँ छ। भने हामीले दिन पर्ने दिने ठाउँहरू यति धेरै छ, तर हामीले प्रचार पनि गर्न सकेका छैनौँ। अब पर्यटक व्यवसायीका साथीहरू, उद्योगी व्यवसायी साथीहरू, हामी सबै बसेर हामी कहाँनिर चुकेका छौँ, हामीले किन पर्यटकहरूलाई त्यति भित्र्याउन सकेका छैनौँ? यही अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो। अन्तर्राष्ट्रिय एयरपोर्ट बन्दा पोखरा र लुम्बिनीमा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्दा हाम्रो परिकल्पना के थियो भन्दा हामीले यो दुईटा अन्तर्राष्ट्रिय विमानस्थल नेपालमा थप्यौँ। अब पोखरा र लुम्बिनीमा पर्यटक यति धेरै आउँछ, हाम्रो नेपालको जिडिपीमा यति धेरै ठुलो योगदान हुन्छ कि हाम्रो देशै पर्यटकबाट चल्छ भन्यौँ। तर अहिले हामीले उल्टो ऋण नतिर्न सकेर यहाँ प्लेन बसेको प्लेनहरू 5वटा अहिले प्लेन फेरि नबस्ने अवस्थामा आइसक्यो। ती प्लेनहरू बसेका प्लेनहरू अब हामीले किन उडाउन सकिरहेका छैनौँ भनेर तिनीसँग हामीले सल्लाह गर्नु पर्यो नि। यहाँबाट उड्नलाई त प्लेनहरू त प्राइभेट कम्पनीहरू विभिन्न देशका छन्, उनीहरूले यहाँबाट मान्छे पाउन थाले भने यहाँ सहज रूपमा भयो, यहाँबाट मानिसहरू पनि लग्न पाए भनेर उनले उडाइदिने। हामीले जबरजस्ती आइदेऊ लुम्बिनी हो यो, यहाँ प्लेन उडाइदेऊ भनेर कसैले उडाइदिन्छ? उडाउँदैन। अब हामीले बहस, हामीले यतातिर पनि ध्यान दिन पर्ने कुरा छ। नेपालभन्दा सस्तो बाली देखियो भने ऊ इन्डोनेसियाको बाली जान्छ। त्यसकारणले हाम्रा यहाँका होटललाई पनि मितिव्ययी बनाउनु पर्नेछ, हाम्रा यहाँका पर्यटकीय क्षेत्रका साथीहरू पनि अलि बढी काम गर्नुपर्नेछ। त्यसकारणले त्यति भएपछि बल्ल पर्यटकहरू अनि आउँ आउँ भन्ने लाग्छ। अनि प्लेनमा आयो क्र्यास क्र्यास देखिन्छ। प्लेन अहिले तपाईँको हेर्नुभयो भने डबल ट्रिपल भाडा बढाएको छ। स्थल मार्गबाट हिँड्यौँ भने दुर्घटनाको डेलीको डेली दुर्घटनाको घटना सुनेको छ। अनि यति न हवाई मार्ग सुरक्षित छ, न स्थल मार्ग सुरक्षित छ, अनि कहीँ केही सुरक्षित नदेखिसके पछाडि अनि के का लागि यहाँ घुम्न आइरहन्छ मान्छे? त्यस कारणले गर्दा अब उद्योग वाणिज्य सङ्घको महासङ्घका यहाँ उपाध्यक्ष पनि हुनुहुन्छ, प्रदेशका हुनुहुन्छ, सबै जाति हुनुहुन्छ। अब हामी सबै मिलेर वास्तवमै नेपाललाई समुन्नत बनाउने हो भने यही पर्यटकीय क्षेत्रबाट बनाउन सकिन्छ। र यो पर्यटक क्षेत्रमा नेपालले गर्न चुकेका कुराहरू के के छन्, गर्न पर्ने कुराहरू के के हुन् भन्ने कुराको एउटा साझा अवधारणा बनाएर कहाँ कहाँ लाग्ने हो, प्रदेशको तर्फबाट हामी तयार छौँ। यही लुम्बिनी गौतम बुद्ध विमानस्थललाई अझै कसरी बढी चलायमान बनाउन सकिन्छ। अब पनि हामीले गरेन अर्कालाई मात्रै दोष दिने हो भने यो देश कहिल्यै बन्दैन। हामी पनि अहिले जो जो जहाँ जहाँ ठाउँमा छौँ, हामी जो जो जुन जुन क्षेत्रमा छौँ, हामीले जुन जुन जिम्मेवारी बोकेका छौँ, उद्योग वाणिज्य सङ्घको पनि काम होला, प्रदेश सरकारको काम छ, सङ्घीय सरकारको छ। यहाँ सबै स्टेक होल्डरहरूले एकपटक साँच्चीकै नेपाल बनाऊ, यसलाई समुन्नत बनाऊ भन्ने हो भने सकिन्छ। ती कुरामा लागौँ।